بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पवित्र कुरान अल्लाहको द्वारा अवतरित ग्रन्थहरू मध्येका अन्तिम ग्रन्थ हो, अन्तिम किताब हो, अन्तिम पुस्तक हो, जो अल्लाह महानले मानवताको मार्गदर्शनको लागि र अल्लाहले चाहेको कुरा वा आदेश वा निर्देशलाई प्रष्ट रूपमा सम्झाउनका लागि त्यो आकाशीय बुकहरू छन्, ती आकाशीय बुकहरू आकाशीय पुस्तकहरू मध्येका अन्तिम किताब, अन्तिम धर्मदर्शन, अन्तिम करार कुरानको शकलमा अन्तिम सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि अवतरित किताब हुन्। कुरान, पवित्र कुरानमा अल्लाह महानले सबै कुराहरू बयान गर्नुभएको छ। कुरान भन्दा अघि का जो किताबहरू छन् वा सन्देशवाहक जसमाथि कुरान बाहेक अन्य किताबहरू अवतरित गरिएका थिए, तिनीहरूको बारेमा पनि यस कुरानमा संक्षिप्त रूपमा बयान गरिएको छ। इब्राहिम अलैहिस्सलाम, इब्राहिम जसलाई अन्य किताबहरूमा अब्राहम वा बराहमा को नामले मान्छेहरूले आफ्नो धर्म ग्रन्थ अनुसार उसलाई चिन्ने गरेका छन्। कुरानमा उहाँलाई इब्राहिम को नामले चिनाइएको छ र उहाँलाई सन्देशवाहकहरूका पिता पनि भन्नुभएको छ। र सत्य कुरो पनि यही हो कि उहाँको खानदानबाट, उहाँको वंशबाट धेरै नै सन्देशवाहकहरू यस संसारमा हुनुभएको छ र उहाँले जुन कुराहरूतिर निम्तो, जुन कुरातिर मान्छेहरूलाई बोलाइराख्नु भएको छ, जुन कुरातिर डाक्नु भएको थियो, जुन कुराको आदेश दिनुहुन्थ्यो, जुन कुराले गर्दा उहाँलाई बौद्धवादीहरूले आगोमा हाल्नुभयो, त्यही सन्देश सबै सन्देशवाहकहरूले आफ्नो समुदायहरू समक्षमा राख्नु भएको थियो। उहाँको सन्देश चाहिँ के थियो? एक अल्लाहको पूजा गर्नु, एक ईश्वरको भक्ति गर्नु, एक सृष्टालाई मान्नु, एक जन्मदातालाई मान्नु, एक ब्रह्माण्डका रचयितालाई स्वीकार्नु र उसैको पूजा गर्नु। हामीहरू यस संसारमा जसमा अनेकौं किसिमका कुराहरू छन्, ती सबै कुराहरूका सृष्टा र अन्नदाता र सबै कुराका प्रतिपालक, सबै कुराको वातावरण अनुसार, आवश्यकता अनुसार सबै कुरा दिनेवाला र त्यसका व्यवस्था र इन्तजाम मिलाउनेवाला चाहिँ एक अल्लाह नै हुन्, जसलाई मान्छेहरूले आफ्नो भाषाको हिसाबले कसैले गड, कसैले खुदा, कसैले ईश्वर त कसैले भगवान पनि भन्छ। तर याद राख्नुहोला, यो भाषाको हिसाबले त्यसमा फरक हुन सक्छ कि मान्छेले आफ्नो भाषाको हिसाबले त्यसलाई आफ्नो भाषामा गुहार्दै गर्नु हुन्छ, तर सत्य ईश्वर एउटै नै हो जसलाई अल्लाह भनिन्छ। त यो एक ईश्वरलाई जुन पनि व्यक्तिले एकेश्वरवादको धारणा राख्दै उहाँले अवतरण ग्रन्थहरूमाथि आस्था विश्वास राख्दै अन्तिम कुरान र सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ल्याउनु भएको शिक्षा व तालिमलाई आफ्नो जीवनमा लागू गर्दै जुन व्यक्तिले जीवन बिताउँछ त्यो नै सत्यमा एकेश्वरवादी, अल्लाहवादी, एक अल्लाहलाई पुज्ने व त्यसको शिक्षालाई आफ्नो जीवनमा लागू गर्नेवाला मान्छे मानिन्छ। त सुन्नुहोला, इब्राहिम अलैहिस्सलामले यो श्लोकहरूमा के कुराहरू बयान गर्नुभएको छ सुन्नुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। وإذ قال إبراهيم رب اجعل هذا وإذ قال إبراهيم رب اجعل هذا البلد آمنا رب اجعل هذا البلد آمنا واجنبني وبني أن نعبد الأصنام. र इब्राहिम अलैहिस्सलामलाई स्मरण गर्नु, याद गर्नु, जब कि उहाँले अल्लाहसँग प्रार्थना गर्दै दुआ गर्दै भन्नुभयो, हे मेरो पालनहार, हे मेरो पालनहार, यस नगर अर्थात मक्कालाई शान्तिदायक बनाइदियो र मलाई र मेरा सन्तानहरूलाई मूर्ति पूजाबाट रक्षा गर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, इब्राहिम अलैहिस्सलाम जो एकेश्वरवादीहरूका पिता हुनुहुन्छ, एकेश्वरवादले गर्दा, एकेश्वरवादको आह्वानले गर्दा, एकेश्वरवादतिर मान्छेलाई बोलाउनु वा त्यसको निम्तो दिनुले गर्दा उहाँलाई काफिरहरूले, उहाँका समुदायहरूले आगोमा हाल्नुभयो। उहाँले जब अति डराउँदै हुनुहुन्छ आफूमाथि वा आफ्नो छोरा सन्तान तथा फ्यामिलीमाथि, त हामीहरूले त उहाँभन्दा बढी नै त्यसको चिन्ता गर्नुपर्छ। उहाँले के भन्दै हुनुभयो भन्दै अल्लाहसँग दुआ गर्नुभयो कि हे मेरा प्रतिपालक, हे मेरा पालनहार, यस नगर मक्कालाई शान्तिदायक बनाइदिऊ र मलाई र मेरा सन्तानहरूलाई मूर्ति पूजाबाट रक्षा गर, मूर्ति पूजाबाट रक्षा गर। आज मान्छेहरूले मूर्तिको पूजा गरिराखेका छन् र भन्छन् कि म नै सत्यमा एकेश्वरवादी छौँ।
मूर्तिको पनि पूजा गर्छ। आफ्नो इच्छा र चाहनाको हिसाबले अनेकौं किसिमको देवी देवतालाई घर बाहर, घरमा, ढोकामा र प्राङ्गणमा, आफ्नो खेत खलियानमा र मठ मन्दिरमा राखेर त्यसको पूजा गर्दै भन्दै हुनुहुन्छ कि म नै चाहिँ सत्यमा एकेश्वरवादी हुँ, म नै सत्यमा धर्मात्मा हुँ भनेर मेरो धर्म नै सत्य हो। जबकि अल्लाह महानले इब्राहिम अलैहिस्सलामले जो दुआ व प्रार्थना गर्नुभएको थियो उसलाई बयान गर्दै अल्लाह महानले के भन्नुभएको छ कि हे मेरा पालनहार, हे मेरा परवरदिगार, मलाई र मेरो सन्तानहरूलाई मूर्ति पूजाबाट बचाऊ, रक्षा गरौँ। त्यसको अर्थ प्रष्ट छ कि मूर्तिको पूजा गर्नु, देवी देवताको पूजा गर्नु, अल्लाह बाहेक अन्य कुराको पूजा गर्नु यो पथभ्रष्टता हो, यो गुमराही हो। यो सत्यको जो मार्ग छ, जो सोझो मार्ग छ, जो मार्ग अल्लाहले मनुष्यहरूको लागि, मानिसहरूको लागि रोज्नु भएको छ, त्यो मार्गदेखि बिचल्लीमा पर्नु हो। हामी यदि सन्देशवाहकहरूका जीवनी पढ्छौँ भने हामीहरूमाथि यो कुरा प्रष्ट हुने गर्छ कि यस संसारमा जति पनि सन्देशवाहकहरू आउनुभएको थियो सबैको धर्म एकेश्वरवादमाथि नै आधारित थियो। कुनै पनि सन्देशवाहकले आफ्नो समुदायलाई बहुदेववाद वा मूर्ति पूजातिर बोलाउनु भएको छैन, त्यतातिर निम्तो दिनु भएको छैनन्, बरु त्यसलाई घृणात्मक कुरा बयान गरेर प्रष्ट रूपमा एकेश्वरवादको शिक्षा र तालिम दिनुभएको छ। तर आश्चर्यजनक कुरो यो छ कि यस संसारमा धेरै मान्छेहरूले यो कुरा बुझ्दा बुझ्दै कि ईश्वर एक छ, एक ईश्वरको नै पूजा गर्नुपर्छ, तापनि उहाँहरूले अनेकौं किसिमको देवी देवताको पूजा गर्ने प्रयास गर्ने गर्छ र यो बुझ्छ कि सत्यमा यही नै धर्म हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो कुरा याद राख्नु कि धर्म कर्म यो हाम्रो इच्छाले हुँदैनन्। मेरो गुरुजीले भनेको छ, मेरो चाहिँ धर्म गुरुले, मेरो बुवा आमाले, मेरो समाज वा गाउँ वा देशवासीले वा मेरो समाज वा गाउँ वा देशवासीहरूले यो कुराहरू गर्नुहुन्छ भनेर त्यसले गर्दा यही नै धर्म हो भनेर हुन सक्दैनन्। धर्म त आकाशीय हुनुपर्छ, जो आकाशबाट सन्देशवाहकहरूको मार्फत यस संसारमा अवतरित गरिएको हो त्यही नै धर्म हो र त्यही नै सबै मान्छेलाई त्यसैलाई नै मान्नुपर्छ। या त्यसलाई मान्दै नै मान्छे सत्यमा एकेश्वरवादी बनेर परमात्मालाई खुस पार्न सक्छ। अल्लाह महानले इब्राहिम अलैहिस्सलामले जो प्रार्थना व बिन्ती अल्लाह महानसँग गर्नुभएको थियो त्यसको वर्णन गर्दै अगाडि अल्लाह महानले के भन्दै हुनुहुन्छ त्यसमाथि ध्यान दिनुहोला। इब्राहिम अलैहिस्सलामले भन्नुभयो त्यो देवी देवता र मूर्ति पूजाले गर्दा के भयो त्यतातिर संकेत गर्दै भन्नुहुन्छ इब्राहिम अलैहिस्सलामले, रब्बी इन्नहुन्न अद्लल्ल कसीरन मिनन नास, रब्बी इन्नहुन्न अद्लल्ल कसीरन मिनन नास फमन तबिअनी फइन्नहु मिन्नी वमन असानी फइन्नक गफूरुर रहीम। यसलाई फेरि सुन्नुहोला। रब्बी इन्नहुन्न अद्लल्ल कसीरन मिनन नास फमन तबिअनी फइन्नहु मिन्नी من عصاني فإنك غفور رحيم। हे मेरो पूज्य पालनकर्ता, यी मूर्तिहरूले थुप्रै मानिसहरूलाई बाटोबाट दिग्भ्रमित गरिदिएका छन्। ध्यान दिनुहोला, इब्राहिम अलैहिस्सलामले अल्लाह महानसँग प्रार्थना दुआ गर्दै के भन्नुभयो? हे मेरो पूज्य पालनकर्ता, यी मूर्तिहरूले थुप्रै मानिसहरूलाई बाटोबाट दिग्भ्रमित गरिदिएका छन् अनि जसले मेरो अनुसरण गर्नेछ ऊ मेरो हुनेछ र जसले मेरो अवज्ञा गर्छ भने निश्चय नै तिमी असीम क्षमा गर्ने र दया दृष्टि गर्नेवाला छौ। अर्थात् कुरो प्रष्ट छ कि जो पनि मान्छे मूर्ति पूजा गर्छन्, देवी देवताको पूजा गर्छन्, उनीहरू चाहिँ पथभ्रष्टलाई रोज्नु भएको छ। उनीहरू सोझो मार्ग जो अल्लाह तालाले मन पराउनु भएको छ त्यो मार्गदेखि बिचल्लीमा पर्नु भएको छ। त्यताबाट छुटिएर त्यो बाटोलाई छोडेर मान्छे सत्यको मार्गमा आउन यदि खोजेको छ भने त त्यो कुरालाई छाडेर एकेश्वरवाद, एक ईश्वरको पूजातिर लाग्नु पर्छ। त सुन्नुहोला अल्लाह महानले के भन्दै हुनुहुन्छ। इब्राहिम अलैहिस्सलामको दुआ र प्रार्थनालाई स्मरण गर्दै र उसलाई कुरान मजीदमा बयान गर्दै अल्लाह महानले के भन्नुभएको छ? रब्बना इन्नी अस्कान्त रब्बना इन्नी अस्कान्तु मिन ज़ुर्रियती बिवादिन गैरि ज़ी ज़रइन इन्द बैतिकल मुहर्रम عند بيتك المحرم ربنا ليقيموا الصلاة فاجعل أفئدة من السماء فاجعل أفئدة من الناس تهوي إليهم وارزقهم من الثمرات لعلهم يشكرون। हे हाम्रा पालनहार, मैले आफ्ना केही सन्तान यस गैर आबाद भूमिमा, मरुभूमिमा तिम्रो असीम दयायुक्त घर काबा नजिक बसालेको छु। हे हाम्रो पालनहार, मैले आफ्ना केही सन्तान यस गैर आबाद मरुभूमिमा तिम्रो असीम दयायुक्त घर काबा नजिक बसालेको छु। हे हाम्रो पालनहार, यो यसकारण कि तिनीहरू नमाजलाई निरन्तरता दिउन्, तसर्थ तिमीले केही मान्छेहरूका हृदयलाई उतातर्फ आकृष्ट गरिदिऊ र उनीहरूलाई फलहरूको भोजन दिनु कृपा गर र उनीहरूलाई फलहरूको भोजन दिने कृपा गर, जसबाट तिनीहरू तिम्रो प्रस्तुति गान गरून्। रब्बना इन्नका तअलमु मा नुख्फी व मा नुअलिन वमा यख्फा अलल्लाहि मिन शैइन फिल अर्द वला फिस समा। हे हाम्रो पालनहार, तिमीलाई राम्ररी ज्ञात छ जुन हामी गोप्य र खुल्ला गर्छौं, र निश्चय नै पृथ्वी र आकाशको कुनै वस्तु अल्लाहबाट लुकेको छैन। अल्हम्दुलिल्लाहिल्लज़ी वहब ली अलल किबर इस्माइल व इसहाक। अल्हम्दुलिल्लाहिल्लज़ी वहब ली अलल किबर इस्माइल व इसहाक।
कृपा छ जसले मलाई यस बुढेसकालमा इस्माइल र इसहाक अलैहिस्सलाम प्रदान गरे। केही शङ्का छैन कि मेरो पालनकर्ता प्रार्थनालाई सुन्नेवाला छ। रब्बि इजअलनी मुकीम अस्सलाति व मिन ज़ुर्रियती रब्बना व तक़ब्बल दुआ। हे मेरो पालनकर्ता, मलाई सधैँ नमाज पढ्ने बनाइराख र मेरा सन्तानहरूलाई पनि। हे हाम्रो पालनहार, मेरो प्रार्थना स्वीकार गर। रब्बना गफिर ली वलिवालिदैया वलिलमुमिनीन यौम यकुमुल हिसाब। हे मेरो पालनकर्ता, हिसाब किताबको दिन मलाई मुक्ति प्रदान गर र मेरा आमा बुबालाई पनि मुक्ति देऊ र अन्य मोमिनहरूलाई पनि मुक्ति देऊ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो श्लोकहरूमाथि विचार गर्दाखेरि कुरा प्रष्ट के छ कि एकेश्वरवाद नै मनुष्यको जीवनको उद्देश्य हो। अर्थात् एक ईश्वरलाई पूजा गर्नको लागि एक ईश्वरले रोजेको बाटोलाई अपनाउँदै एक ईश्वरको आदेश अनुसार त्यसको पूजा व भक्ति गर्नु, आफ्नो मन मस्तिष्कबाट, आफ्नो समुदायबाट, आफ्नो देशवासीबाट, आफ्नो घर परिवारबाट, आफ्नो नातबात कुल खानदानबाट सिकेको कुराहरूलाई धर्म भनिँदैनन्। बरु धर्म त्यो हो जो सन्देशवाहकहरूलाई लिएर आउनु भएको छ र त्यो धर्मको लागि, त्यो धर्म सत्य हो भनेर त्यसको लागि आकाशीय बुकहरू अवतरित गरिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह महानसँग हाम्रो दुआ छ कि अल्लाह महानले हामीहरूलाई सत्य कर्म गर्ने क्षमता तथा तौफिक प्रदान गर्नु। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।